भेट्यो केटा हो।
ओ यहाँ त डेटिङ स्पोट बनाइसकेछ यार, ऊ त्यहाँनिर थाहा नै थिएन। कट्टु लाउँदा चाहिँ के भिडियो गर्न आउने तेरो चाहिँ? अनुहार लुकाउनु पर्दैन त पुनु, कति न उनीहरूको फोटो खिचे जतिकै गरेर क्या अनुहार पो लुकाउँछ त, कति न मिस नेपाल जस्तो लाग्यो क्या, होइन भाइ? भनेपछि मलाई चाहिँ फेरि कस्तो खालको मनपर्छ भने नि चटपटे एकदम चस्स खालको मनपर्छ क्या, चस्सै मनपर्छ क्या मलाई। त्यही भएर के चस्स खालको पाइन्छ यहाँनिर?
पाइन्छ नि।
पाइन्छ? लु त यसरी यसरी हिँड्दा त ओभर देखिँदो रहेछ त यहाँ, हेर त भाइ, क्या दामी है। हेलो everyone, होइन
Yo guys, it's me Sujal Gurung होइन, इन ग्याल्छेन दाइ भ्लग।
इन मेरो भ्लग मेरो प्यारो भाइ सुजल गुरुङ।
अनि हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भने मङ्गलबारे जाँदैछौँ।
मङ्गलबारी, मङ्गलबारीदेखि सिधै माथि भाइलाई एकदम एक दिन टक, ए मतलब एक दिन मतलब पिस ठाउँ एकदम होइन, उसलाई टक्क त्यो ठाउँ लिएर जाँदैछु। ल किप वाचिङ गाइज होइन। अब हामी चाहिँ बाहिर घरबाट निस्किँदैछौँ। ल ल अब जाऊँ भाइ, सबै रेडी भयो गिटार सिटार। ल अब लाग्दिउँ। कता मुनिपट्टि हो। ओहो क्या उज्यालो। सब्सक्राइब मजाले सब्सक्राइब गरिदिनु। हिँडेको म लागेको पख भन के अरे हो भ्लग अरे तिम्रो म हालिदिन्छु। माइक्रोफोन ठ्याक्कै भेटाइयो क्या। एच के छ के छ हाम्रो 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 टिकटक किङ हाम्रो
Subscribe channel to my finally भेट्यो केटा हो। फाइनल्ली भेट्यो केटा हो।
फाइनली भेट्यो।
फाइनली भेट्यो केटा हो। Welcome to my subscribe channel to my vlog.
vlog बब्बाल आउनु पर्यो, सब्सक्राइब गर्ने हो पुरै।
यता मेरो चाहियो नि त फेरि।
आइरहेछ पुरै।
Welcome to my subscribe channel to my vlog. Okay, that's it.
Okay okay done, thank you thank you thank you.
Awesome.
अल्छी लागेन नि बसेर। ल लाग्दिउँ अब, आफ्नो खतरा बाइक छँदैछ, त्यस्तो खतरा बाइक पुरै। ल लाग्दिनँ है। अलिकति क्यामेरा एङ्गल बिग्रेको छ जस्तो लागिरहेको छ मलाई। अलिक उतो गर्नुपर्ने रहेछ। ठिक छ। ओइ केटाकेटी हो के गर्छौ? टक्क हाम्रो ताराबारी पनि एक झलक देखाइदिउँ न त। स्ट्यान्ड त लागिरहेको रहेछ नि त राजा। थाहा नै पाइएन। बाल हो बाल हो होइन, रातो भाले सेकुवा कर्नर, यसको त टन्नै ब्रान्च पो रहेछ त। रातो भालेको ए उतातिर पुरा धरानतिर पनि रहेछ, उता हिलेतिर पनि रहेछ ब्रान्च। यस माया तिमीलाई मेरो ल कस्तो क्यामेरा एङ्गल अलिक मिलिरहेको छैन हौ, अलिक। Hello mic checking mic checking.
बाल किन बनाउनु?
होइन मेरो मामाको ह्यान्डसम पार्लर छ क्या, त्यही भएर।
अब हान्ने बेला
कतिखेर
कति बाल कति बेला हान्ने काट्ने?
ए काट्ने बेला होइन, मतलब यसो हल्का यताउता कपाल सपाल मिलाउने कुरामा।
ए मेरो कपाल जहिले कमी हो क्या
ओइ कहाँ हिँडेको? ल ल मुजी जाऊ। ल मुजी भनेको यार, ल है।
यस्तो भिडियो चाहिँ उयो हुन्छ क्या दाइ, त्यसपछि अपलोड हान्नु
होइन साथी बिर्सेछु क्या, होइन लङ्गोटिया दोस्त हो नि त कि, प्याट्ट निस्किहाल्यो। सरी है गाइड सरी, अब मायाले बोलाएको भन्छ त्यसलाई।
कटआउट हान्नु कटआउट।
कटआउट हान्थेँ। धुलो धुवा हाम्रो उर्लाबारीमा पनि यहाँ काठमाडौँको जस्तै जाम हुन थालिसक्यो यार।
तर म बोलेको त त्यस्तो ठुलो सुनिँदैन होला भाइ।
तिमी बोलेको अलिक सुनिँदैन होला, तिमी पछाडि छौ नि त राजा। के कुदाउने त तिमी बोल नि त, के के चाहिँ बोल्छौ? हाम्रो नयाँ नयाँ कन्टेन्टहरू के के निकाल न।
के होस्
कतै मतलब ट्रिपिङमा गएको अलिकति भ्लगिङ मतलब गएदेखिको आउन्जेलसम्मको टाइपको।
मतलब अर्को भ्लग गाउँ जस गएको दिन आउनेसम्मको होइन, तर अब डल्लै टोटल चाहिँ होइन, बिचमा पार्ट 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 पार्ट।
पुरै होइन, पार्ट त छुट्याउनु पर्छ नि। अब
Nice balloon.
Balloon पो उडाउनु है, खतरा हुनुहुँदो रहेछ। वा खतरा पो हुनुहुँदो रहेछ त बेलुन हेर त।
पेन त च्यातिएछ।
अन्त पेन चाहिँ बिचरा मम्मी ड्याडीले किनिदिनु भएन सब हामीलाई। बहिनी चेली चेली त भन्नु होला नि अब
के भन्नु पनि भयो दाइ,
भयो। यस्तो यस्तो मजा आउँछ होइन। हेर त बेलुन उडाउँदै हिँड्दैछन्,
कति रमाइलो छ उर्लाबारी मान्छेहरू।
रमाइलो छ।
अब
हाम्रो उर्लाबारीको नगरपालिका चाहिँ यो हो है भाइ, यस्तो छ नगरपालिकाको हालत। यो अहिले थाहा छ एउटा कुरा, यो यतिभरि कि यहाँदेखि पुलसम्म होइन पुरा भूत जाग्छ क्या। यहाँ एक्सिडेन्ट नभएको दिन हुँदैन, दिनमा दुईचोटि तिनचोटि एकचोटि त एक्सिडेन्ट हुन्छ हुन्छ।
लाग्छ होइन,
अस्ति यहाँनिर त मैले एउटा मान्छेको यहाँ यो ठाउँमा एकजनाको मान्छे टाउकै चुटेको देखेको क्या, यहाँ तलतिरको स्प्लेन्डर बाइकबाट एक्सिडेन्ट भएको, बसले हानेको क्या।
के भएर लाइभ दिएको
स्पोर्ट, अरे हामीलाई जिस्काएको कि हाम्रो बाइकको स्पिड कम भएको, बाइकको स्पिड कम हो।
बाइक स्पिड कम भएको होला।
फेरि ब्ल्याक एन्ड व्हाइट रहेछ बेलुन पनि बहिनीको
अब चाहिँ
पनि
याद गरिदिनु होला।
याद गरिदिनु होला होइन, सम्झिदिनु होला। यहाँ चाहिँ यो ठाउँमा चाहिँ मान्छे जलाउन एलाउड छ, यहाँनिर चाहिँ मान्छेहरू जलाउँछन्, यसरी बनाउँछन् सडकहरू। यसरी एभेन्जर जान्छ चुइँ चुइँ। हामीलाई त बाल छैन, स्प्लेन्डरमा कुदिन्छ होइन, 100को तेल हालेको 2 दिन कुदिहाल्छ।
अब
आफूसँग जे छ त्यसमा सेटिस्फाई हुनु पर्यो।
सेटिस्फाई अब आफूले त्यही सामानलाई बेस्ट युज गर्नु सक्नु पऱ्यो क्या। अब कोही मान्छेसँग कस्तो राम्रो सामान छ तर तिनीहरूलाई अब त्यसको कस्तो भन्छ युजै गरेको छैन नि त त्यसको होइन। अब हामीले चाहिँ अब छैन तर पनि नभएको पनि अब यसलाई युज गरेर भए पनि समथिङ।
अहिलेलाई यहाँ बन्द गरिदिउँ होला हो। ल ल। ओ यहाँ त डेटिङ स्पोट बनाइसकेछ यार, उ त्यहाँनिर थाहा नै थिएन। कति विकसित भइसकेछ त हाम्रो मङ्गलाबारे पनि। मेरो भाइ राजा यो ठाउँलाई चाहिँ के भन्छ भने नयाँ मङ्गलाबारे भन्छ।
हो
यहाँनिर चाहिँ सधैँ मङ्गलबार होइन बजार लाग्छ यहाँनिर यो सर्कलमा।
त्यही भएर त दाइ नाम मङ्गलबारे भएको होला नि त। सोमबारे भन्नेहरूतिर सोमबार लाग्छ। हाम्रो गाउँमा छ क्या सोमबारे चोक होइन, अनि सोमबार दिन हाट लाग्छ क्या हाम्रो चाहिँ।
मेरो मामालाको घर हो तर भाडामा दिएको यो। मामाला बुवाहरू चाहिँ उतै तल बस्नु हुँदो रहेछ। अगाडि चेकिङ रहेछ हेर, देख्यौ उतै हो। तर हामी त्यता जानु पर्दैन, हाम्रो घर यता हो, मेरो मूल घर चट्ट यहाँ मेरो मूल घर यहीँनिर लाग्छ बजार।
हो
उर्लाबारीको हो, हुन त बाल हुँदैन कि, घर पहिला पुगेर त्यसलाई त्यो नम्बर छोडेर अनि आउनुपर्छ नि त। ल बाटो चाहिँ कस्तो छ यार यहाँको त, फेरि खत्तम बनाएको थियो, भर्खर बनाउन आँटेको भन्दै थियो।
अहिले कता जानुपर्ने हो?
यहाँ मेरो मूल घर जानुपर्ने अहिले चाहिँ कि, अनि त्यहाँ गएर त्यो ब्याङ्कको त्यो यही हो घर।
ए
यहाँ आएर बस्नु बुढाबुढी भनेर भनौँ, आमै बाबुलाई मान्दैनन्। सहरमा ऊ हुन्छ अरे, गाउँ नै ठिक लाग्छ अरे, उहाँ तल हो क्या। अब यहाँबाट फेरि बाटो घुम्नुपर्छ, राजा बनाउँदैछ कि अगाडि बाटो घुम्नुपर्छ। मैले अस्ति उहाँ पूजामा रमाइलो गरेको कुरा गर्दै होला नि। यो जान्छ भाइ? अरे यो पनि बुढो भइसकेछ त, यो त मेरो सानोको साथी हो यार, बुढो भइसकेछ त। राजेश होइनस्?
हो त,
चिन्नस्? चिनिनस्?
चिने चिने चिन्नु।
साला कहाँ थिइस् हौ तँलाई त आम्मो, यत्रो वर्ष पछाडि, धेरै वर्ष पछाडि भेट्यो है।
अँ, धेरै नै भइसक्यो।
के बाहिर गएको थिइस् कि के छौ त्यस्तो यतैतिर?
छैन, अँ, घरतिर।
अन्त कन्फ्युज भयो क्या, दारी सारी पालेछ।
अँ,
बढ्यो, उमेर पनि त बढ्यो नि त हौ, पहिलाको जस्तो कहाँ छ नि त। ठिकै छ, गाउँमा विकास हुँदैछ।
अलिअलि।
अँ।
म उता बेच्नु गएको थिएँ अनि हिजो अस्ति त आएको।
ए, कहिलेदेखि? अँ, ठिकै छ। यो कहिलेदेखि सुरु भएको? यहाँ के पिच हुन आँटेको के हो?
होइन, वालहरू अब बन्छ होला पछि।
ए।
वालहरू चाहिँ बाटो।
अनि जब सब के गर्दैछ अहिले? के छ कि?
छैन, त्यस्तो
त्यस्तो छैन?
ठिकै बस्छ।
छ भने यसो भन्नु, हामी पनि लागिदिन्छौँ जबतिर। के बाहिर जाने प्लानमा हो कि हो?
बाहिरै जानुपर्छ।
बाहिर जाँदा एकचोटि चाहिँ बाहिर गएर आउनै पर्छ। अनि म यहाँनिर ठुलो घर आएको।
कतातिर यहाँ?
यहाँ आएको त यत्तिकै कामले। ल, मैले लागिदिन्छु ल। अनि पन्जाबी कहाँ छ हाम्रो पन्जाब?
पन्जाब अनि एपिएफ।
एपिएफ लागिसक्यो थियो?
एपिएफ लागिसक्यो।
ए ल, ठिकै छ।
लगभग एक वर्ष भइसक्यो होला।
ए, अन्त देख्दिनँ अनि म त।
उतैतिर अस्ति आएको थियो, छुट्टीमा आएको थियो, गयो फेरि।
ए ल, लाग्दिएको ल। केटाहरू हेर्नु न, एपिएफ लागिसक्यो अरे मासालाहरू। आफै मात्रै यी बाउको थोत्रो गाडीमा कुद्नु परेको छ, त्यही पनि यो बाटो फेरि यस्तो खत्तम छ। बनाएको हो कि बिगारेको हो कि के हो? यो गाडीले के गर्न खोजेको के हो? कुटै नपुगेको हो यो गाडीलाई? माछा बेच्ने गाडी हो नि यो। पछाडि त माछाको जस्तो छ।
ट्याङ्की चाहिँ।
यता हो मेरो त। मेरो ठुलो मम्मीको घर चाहिँ यहाँ हो। खोइ फेरि ठुलो मम्मी ठुलो मम्मी कोही छैन। माइजूहरू यहाँ हुनुहुन्छ। मूल घर यही हो मेरो। घर जानै डर लागिरहेछ अस्तिको कर्तुतले। यहीँ रोकौँ मलाई गाडी। जय श्रीराम। चिन्नुभयो? झन्डै चिन्नु भएन। अन्त यहाँ काम थियो र आएको थिएँ। सन्चै हुनुहुन्छ नि? ए ल, आइज। के छ मेरो भाइ? After a long time meet. के छ? यता आइज न, अङ्गालो मारेन एकचोटि हग गरौँ ल।
उता होइन।
एकचोटि यसलाई पछार्नु ल। कट्टु लाउँदा चाहिँ के भिडियो गर्न नहुने तेरो चाहिँ? अहिले यत्तिकै हो, यत्तिकै यहीँनिर आएको भन्छु।
भइरहेको छ।
राम्रो देखिन्छ हौ, आइफोन पो हो त।
बस्दैन।
यहाँ भाउजूलाई त, ए भाबीलाई त कति राम्रो देखिरहेछ। नपत्याइ हेर्नुहुन्छ त लु, नपत्याइ हेर्नुहुन्छ कस्तो देख्यो तपाईँहरूलाई भनेर। ल म लाग्दिएको बाई। ठुलो ड्याडीलाई पनि गयो, सबैजना गए होइन। बाई बाई। मलाई भरे काम चाहिँ त्यो हुनु पऱ्यो। हेलो विशाल दाई, सन्चै हुन्छ? आनन्द छ? ल ठिक छ। पन्जा लाउनु साथी, कुदाउ न तिमी एकछिन ल। अँ अँ, यहाँ झरेको रहेछ। अब हाम्रो राइडर कान्छोले बाइक ड्राइभ गर्दैछ। स्टार्ट हान्दै त एकचोटि। गियर चाहिँ सबभन्दा अगाडि चाहिँ एउटा न्युट्रल हुन्छ, अनि न्युट्रल सके पछाडि चाहिँ सबै पछाडि। ल अब हामी गयौँ। गोजीमा झर्ने चिज केही छैन नि। यो सेल्फी स्टिक तिम्रोमै राख्दा हुन्छ।
ए
लु लाग्दैन। यो भनेको यो बाटो नि पहिला हामी कट्टु तान्दै सिगान चुहाउँदै स्कुल जाने बाटो हो क्या यो। अँ एकछिन रोक त। अर्को हामी चाहिँ सिमसार जाने बाटो लगभग लगभग अब छिर्यौँ होइन, होइन साथी? यो अब एरिया आयो उसको, तर लास्ट कच्ची बाटो छ यार, लास्ट बिच लाग्छ। बिस्तारै जाऊँ ल, तिम्रो गिटार ठोक्ने। अब कपालै मिल्दैन, के गर्नु?
हावाले उडाइहाल्छ क्या। हावाले उडाउँछ हौ।
हावाले उडाइहाल्छ।
कता लेफ्ट राइट?
अँ लेफ्ट। ए सुनपक्का स्कुल पनि कट्यो।
कति बाटोमा नि। छिरिङ बा, ए छिरिङ अरे के छ? एकदम वाट्सएप हो। अनुहार लुकाउनु पर्दैन त पुनु। कति न उनीहरूको फोटो खिचे जतिकै गरेर क्या अनुहार पो लुकाउँछ त, कति न मिस नेपाल जस्तो लाग्यो क्या, होइन भाइ? सबै कुराको क्याप्चर गर्नै पर्यो।
कामै यही भएपछि चाहिँ
अन्त
के ल
आइपुग्यो फाइनली। कहाँ आइपुग्यो भाइ?
सिमसार होइन, सिमसार हो।
कहाँ आइपुग्यो? सिमसार आइपुग्यो। ओके, बाइक यतापट्टि राख्नुपर्छ, यतापट्टि, यतापट्टि साइड।
कहाँ राख्नु भाइ?
भयो भयो भयो। ल कस्तो लाग्यो साथी हाम्रो बसन्तीलाई कुदाउँदा? हेलमेट लिएर जानु, अन्त हरायो भने टेन्सन हुन्छ है। ल हेलमेट त लानै पर्छ, फेरि अस्ति भर्खर किनेको फेरि 5-5 हजार हालेर अनि चोर्दियो भने त। ल ह्यान्डल लक गरिदेऊ न।
छिटै निस्किन्छ कि।
हजुर चाहिँ यहाँको?
म हजुर।
हजुर यहाँ काम गर्नुहुन्छ है? हजुर, हजुरको शुभ नाम?
शेरबहादुर।
शेरबहादुर। हजुर यहाँनिर कति बजीसम्म खुल्ला हुन्छ होला यो?
यो 6 बजीसम्म
6 बजीसम्म हो। हुन्छ, एकछिन हामी पसेर आउन मिल्छ?
हुन्छ।
हुन्छ, हस्, धन्यवाद। ल जाउँ साथी। आज चाहिँ अब अहिले चाहिँ के आज भन्नु, आज अब हिँड्दैछ। साथी यता हेर न, हाई भनिदेऊ न।
हेलमेट त लास्ट टाइट रहेछ नि मेरो लागि त।
हेलमेट टाइट छ यार। हजुरको नाम? हजुरको नाम के होला? हजुर ए यहाँको हजुर उयो है पाले। ल ठिक छ, ठिक छ, धन्यवाद। हेर् त हो होइन राजा? के चाकल चुकल, चाकल चुकल खेलिहरू जाने हो? चाकल चुकल खेलिदिउँ न त।
पिङै खेल्नु मन लाग्छ पुरै मलाई।
पिङ खेल्ने मन लाग्यो भइगयो त। ओए मेरो एउटा पन्जा अर्को कहाँ पो थियो? बाइकको उसमा थियो होला होइन? ल मेरो साथी चाहिँ पिङ खेल्ने अरे।
ल
ल हानिदियो हानिदियो, हुतेर आउँछौ?
ल बाई दाइ, म हुतेर आइपुग्छु।
ल अँ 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 ल अब फाइनली हामी चाहिँ यहाँ अब चटपटे पसल आइपुग्यौँ होइन। यहाँको चटपटे कस्तो खालको बन्छ होला हजुर?
खाइ हेर्नु न, थाहा भइहाल्छ नि।
खाएपछि नै थाहा हुन्छ? भनेपछि मलाई चाहिँ फेरि कस्तो खालको मनपर्छ भने नि चटपटे एकदम च्वास्स खालको मनपर्छ क्या, च्वास्सै मनपर्छ क्या मलाई।
च्वास्सै।
त्यही भएर के च्वास्स खालको पाइन्छ यहाँनिर?
पाइन्छ नि।
पाइन्छ? लु त लु त, कस्तो मेरो साथीलाई चाहिँ पिङ खेलेर नपुग्ने रहेछ यार यो जुनीमा। कति चाहिँ पिङ खेलेको साथी भयो त हौ, केटाकेटी होइन नि त हौ हामी, पुरै उडी उडी दबाङ दबाङ हो।
मलाई अलिक छैन उडेको त,
उडेको छैनौ नि, उडु उडु दबाङ दबाङ दबाङ।
मिसाइल फायरै भएको छैन नि त।
हामी चाहिँ सिमसारमा छौँ। जे होस् यो बाटो चाहिँ होइन राम्रो गर्यो है सरकारले। सरकारले त के भन्नु, स्थानीयले गरेका होलान्। जो सिमसार
टाइल्स के भन्छ यसलाई? टाइल्स होइन यो?
यो पुरै टाइल्स टाइल्सै भन्छ यार। खोइ हाम्रो जुत्ताको नि एउटा भिडियो देखाइदिउँ न त टुक्क।
यो
यो चेक it out होइन। ल चलो, यहाँ त टक्क यस्तो पोखरी छ, माछा साछा हालिदिनु नि होइन। माछा हाल्नु मजाले, त्योबाट पनि प्रफिट हुन्छ नि यार। मेरो यति जग्गा जमिन भएको त माछा हालिदिन्थेँ, नभए लिजमै लिएर भए पनि माछा पोखरी हालिदिएपछि त भइहाल्छ। साथी एकचोटि पोज देऊ न, पोज। गुड, ल चलिदिउँ। अब हिँड्दै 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 जानुपर्ने उहाँसम्म। बाटोमा आउँदै गर्दाखेरि चाहिँ हामीले यहाँ दुईजना बहिनीहरूलाई भेटेको छौँ होइन, गफ गरौँ। के छ बहिनी?
ठिकै छ।
सन्चै छु?
सन्चै छु।
कहाँ हो तिम्रो घर?
उहाँ।
ए उहाँ हो। अनि के छ खबर खबर?
ठिक छ।
के गर्न आएको बहिनी यता?
दिदीहरूसित घुम्न।
ए दिदीहरू हुनुहुन्छ।
कतिमा पढ्छौ? तिम्रो नाम के हो?
दिपा।
दिपा हो। अनि अर्कोको नाम?
दिपिका।
दिपा, दिपिका। कतिमा पढ्दैछौ अरे?
म 4मा। म 5मा।
तिमी 4मा हो, तिमी 5मा। दिदी बहिनी हो।
माइक कहाँ नाच्दैछ त अनि?
माइक त पुरै नाच्छ नि, उसको कामै नाच्ने हो नि त साथी। अनि एक्लो छोरो हुँदा चाहिँ त्यस्तो हुँदो रहेछ क्या भाइ, जस्तै म एक्लै भएर कि होइन, त्यही भएर पनि।
म पनि एक्लै त हो त दाइ नि।
अनि मेरो त अनि घरमा भयो नि त, तिमी त बाहिरै बस्छौ नि त, त्यही मात्रै हो नि त प्रब्लम। घरमा बस्दा पनि ह्याङओभर भएर चाहिँ यसो रिफ्रेसमेन्टको लागि निस्केको। जस अब घरमा उहाँ तातो न छारो, उहाँ के के नै भयो जस्तो भइसक्यो, फोन आउनु थालिसक्यो घरबाट, वाक्क लाग्छ हौ मलाई। टाइम थाहा छ त हौ, म छपक्क आफ्नो टाइममा आइहाल्छु त, फोन किन गर्नु भन्ने मेरो धारणा हो, तर घरका मान्छेले बुझ्दैनन्।
सबलाई सुनाइदिनु लाग्नु भयो क्या
च्यानलबाटै सबैलाई अब आफ्नो फ्यामिलीलाई सेयर नगर्नु त मेरो राजा।
पर्सनल।
हाम्रो सिमसारको पार्टी लय यहीँनिर हो, सबजनाको दारू अड्डा। हामी चाहिँ अब उ त्यो फलैसँग बस्ने, यहाँ अब सबै भट्टीतिर मात्रै हो यहाँ। अब साथी र म छौँ, ऊ आइसक्रिमहरू खाँदैछ।
आइसक्रिम।
आइसक्रिम केटाकेटी नै छ बिचरा, आइसक्रिम चाहिन्छ, पिङ खेल्छ अझ।
पिङ खेल्छु होइन, आइसक्रिम खान्छु।
यस्तो कलिलो छ केटो, धेरै पछाडि आयो क्या म पनि, त्यही भएर कस्तो कस्तो अलिक फिल अर्कै अर्कै टाइपको हुन थालेछ।
यता पछाडि खिच्नु कस्तो।
त्यो सेल्फी रोडमा यस्तो माटो उठाएर यस्तो बनाएको छ नि अर्को ठाउँ, हाम्रो उसले पनि चोरिहाल्नु परेको हेर न, माटो थुपारेर पछाडि चोर्नै पर्ने क्या, अर्का कपी गर्नु पर्ने।
ए
अलिक युनिक काम गरेर देखाउनु नि हौ सरकार। सरकार के भन्नु यो अब यतैतिरका दलालहरू, सरकार त के भन्नु।
के अरे, पर बनाएको त अलिक ठुलो छ नि होइन?
कहाँको
सेल्फी उयसको सेल्फी रोड अरे उता हौ।
सेल्फी रोडको त ठुलो छ नि, उता के अरे त्यो नाम मैले पनि बुझेँ।
ए
यसरी यसरी हिँड्दा त ओभर देखिँदो रहेछ त यहाँ, हेर त भाइ क्या दामी है।
त्यो उता।
यता अलिक लाइटले गरेर हो, ठिकै छ। हामी अहिले बसेको ठ्याक्क उता बसेको बेला हजुरहरूलाई फेरि कन्टिन्यू गरिहाल्छु है। आज चाहिँ म संसारको सबभन्दा खतरा वाटरफल देखाउन गइरहेको छु हजुरहरूलाई, स्पेसली फर मेरो फ्यामिलीहरूलाई देखाउन गइरहेको छु। अब यो झर्नाको नाम चाहिँ लगभग सिमसार भुत्ले हो। एकचोटि झर्ना हेर्नु होला है, म झर्ना देखाइदिन्छु। झर्ना हेर्नको लागि ल बी रेडी है गाइस है। ल झर्ना हेरौँ है स्विटनमा। नेपालको सबभन्दा ठुलो झर्ना यही हो। मेरो प्यारो भाइ उतै छ, म चाहिँ यो भिडियो यसो सुटको लागि आएको थिएँ। हामी आउँदाखेरि त नि केही थिएन केही, त्यतिखेर यो बाह्र बे यो
पानी के भएर त्यहाँ माथि निलो छ, यहाँ हरियो ए ग्रिन देख्दैछु क्या म। हेर्नु त मजाले,
ग्रिन
त्यहाँ ब्लू छ, यहाँ ग्रिन छ क्या पानी।
ए यहाँ धेरै गहिरो छ नि त, त्यही भएर चाहिँ धेरै गर्मी भए पछाडि अब यतापट्टिको यो साइड चाहिँ अब त्यो धेरै निलो देखिन्छ, मतलब गहिरो पनि छ।
हो।
अनि यो झर्नादेखि यतापट्टिको साइड चाहिँ यो अलिक आज चाहिँ यो सिमसारको ट्रिप हो होइन। आजको लागि चाहिँ मेरो भ्लग आज यतिमै टुङ्गिने भयो। ल स्टे ट्युन गाइज होइन, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। अब ब्याट्री पनि सकिसक्यो, आजको भ्लगलाई यही एन्ड गर्ने हो। त्यसैले धन्यवाद, thanks for watching, bye bye, take care, stay safe,